आउनुहोस् हजुर आउनुहोस्, welcome छ हाम्रो भ्यू टावरमा तपाईँलाई। ल साथी चाहिँ पिङ खेल्दा खेल्दै निदाइसकेको जस्तो छ यार। सुकेटार दुइटा रहेछ नि त यहाँ। यो चाहिँ जोर पोखरी रहेछ है। हामी आउँदै गर्दाखेरि बाटोमा यस्तो राम्रो ठाउँहरू देखियो, यस्तो राम्रो ठाउँहरू देखियो। सो हामी चाहिँ के रहेछ त माथि यसो घुम्न जाँदैछौँ।
थाक्ने यार।
थाक्यो, हामी चाहिँ उकालो लाग्दैछौँ है।
यस्तो बोर्ड
हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ छुट्टै विशेष हुनेवाला छ। हामी चाहिँ अहिले जुन इलाम र पाँचथरको बोर्डरमा जुन हामी चाहिँ होटलमा बसिरहेछौँ। खास हामी चाहिँ हिजो इटहरीबाट आएको हो। राति राति भएर खासै भिडियोहरू बनाउन पाएन। खास हामी उता पाँचथरको पाथिभारा मन्दिर दर्शनको लागि निस्किएको हौँ। साथीहरू हामी चाहिँ लागिसक्यौँ है। अब यहाँ होटलबाट खाना खाइसक्यौँ, हामी चाहिँ लागिसक्यौँ। हामी अहिले जाँदैछौँ, बाटोमा छौँ।
रातो बजार पाँच।
साथीहरू हामी चाहिँ यहाँ घुम्दै आउँदाखेरि यहाँ एउटा टावर देख्यौँ। हामी चाहिँ यो टावरमा घुम्न आउँदैछौँ है। अब कस्तो छ हेरौँ। के किन लाग्यो? चुरोट चुरोट ए भ्यू टावरमा टिकट हो, टावरको लागि टिकट पनि छ। हो, यता फोटो खिच्नलाई टक्क ठाउँहरू पनि रहेछ। टक्क भ्यू टावर चाहिँ यस्तो दामी रहेछ है। अब त्यो भ्यू टावरबाट चाहिँ के के देखिन्छ हामी गएर तल हेर्नेछौँ है। काफल यस आउनुहोस् हजुर आउनुहोस्, welcome छ हाम्रो भ्यू टावरमा तपाईँलाई।
यो टावर चाहिँ फेरि नगरपालिकाको रमिते टावर भ्रमण गर्नुभएकोमा फेरि नगरपालिका हार्दिक स्वागत ज्ञापन, धन्यवाद ज्ञापन गर्दछु भने।
यो रमिते टावरबाट रमितै देखिन्छ क्या भाइ, रमिते टावरबाट रमितै देखिन्छ जस्तो लाग्यो मलाई है।
यसलाई तलबाट हेरेपछि
होइन माथिबाट जाउँ न एकैचोटि, अनि टक्क अनि झरौँला नि के छ र।
ओ वाउ, त्यहाँ खतरा देख्छ
वा
ग्राउन्ड साउन्ड।
माथिबाट बाटो यसरी गएको छ, तल फिदिम जाने बाटो यसरी देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् ल।
फेरि बजार तल हो, त्यही हो।
फिदिम बजार अब खै है, अब खासै त म पनि आएको छुइनँ। हामी त आइसकेको छौँ त। अब यो चाहिँ रमिते डाँडा, माथि रमिते डाँडामा चाहिँ होमस्टेहरू छ है टक्क। यो चाहिँ नफल्ने काफल, फलेकै छैन त अनि के गर्नु होइन।
मेरो देश मलाई प्यारो लाग्छ।
वाउ दामी छ।
यो त पुरै सिन्धुली गढीको जस्तै पुरै घुम्ती मोडहरू रहेछ त।
पाँच थर सकेपछि ताप्लेजुङ होला।
खोइ त्यही होला, दामी लाग्यो। ओके साथीहरू, हामीले चाहिँ फोटो खिचिसक्यौँ होइन। अब हामी तल जाँदैछौँ टक्क लगाएर। यस्तै छ यहाँको रमणीय दृश्यहरू। फुल दामी बनाएको छ भाइ।
यो फुल चाहिँ दामी फल्दो रहेछ है रातो है।
हो, वाउ वाउ, दामी छ यार फुलहरू यार। के हो स्ट्रबेरी जस्तो देखिरहेको कि म त यसलाई, होइन रहेछ तर
यस्तै रहेछ यहाँको चलन।
आनन्द रहेछ यार।
वाउ।
साथी चाहिँ पिङ खेल्दा खेल्दा निदाइसकेको जस्तो छ यार। तल पनि के होला, एउटा सानो टाउको जस्तो देखिदियो कि तल।
अनि हामी यस्तो ढिलो गऱ्यो भने त एउटै ठाउँमा कहाँ पुग्नु त?
हिजो जस्तो राति राति गइदिउँ भने के छ र। यहाँबाट देखिने दृश्य टावरको view tower, Ramita view tower,
रमितै भन्नु न, रमित।
Ramite Ramita Ramite.
यो चाहिँ लास्टै ठुलो डुबाउने खालको मान्छेले डुबाउने खालको छ।
ओ माछा माछा पुरै माछा पुरै तैरिरहेको अवस्था छ है। यो चाहिँ हावाघर, हावा खाने हावाघर यो चाहिँ है।
त्यो के हो रातो रातो के हो खेल मैदान।
तलको खेल मैदान जस्तै लाग्यो, यताको रङ्गशाला होला नि, पाँच थर फिदिम त्यो सायद।
हामी यताबाट जान्छौँ क्या अब यार?
खोइ
तल फिदिमको बजार उ त्यो हो जस्तो लाग्यो,
बाटो त ठुलो त त्यतै छ के अरे होइन,
उ त्यो हो जस्तो लाग्यो, उ त्यो बजार के
त्यो चाहिँ फुटबल ग्राउन्ड होला। ल मेरो साथी अनिल चाहिँ गइसकेको छ है, मलाई छोडेर म चाहिँ अब यहाँबाट तल हिँड्दै जानेछु। यस्तो राम्रो भ्यू छ है यहाँ, कुरो गरी साध्यै छैन यार। यस्तो भिर पाखामा यस्तो राम्रो बाटो बनाइरहेछ ल हेर्नुहोस्। म चाहिँ यता किन हिँडेर आएको भन्दाखेरि अब यताबाट यो रोडहरू एकदम जिगज्याग छ कि, एकदम घुम्ती मोडहरू छ। उता घुमेर आउँदाखेरि म चाहिँ लगभग उसलाई 2 किलोमिटर जति पर्छ होला। यहाँबाट सिधै ओह्रालो झऱ्यो भने चाहिँ कति 200 मिटरमै म चाहिँ रोडमा पुग्छौँ कि। त्यही भएर म चाहिँ एकछिन यसो खुट्टा पनि तन्काउनु हुन्छ, यसो हिँडेको एकछिन। पुल फिदिम बजारै साथीहरू, फिदिम बजार आइसक्यौँ मैले है, पाँच थरको फिदिम बजार। सुकेटार दुईवटा रहेछ भाइ, धन्नै माथि फर्केको हामी।
ताप्लेजुङ भन्नु छ टाढो
यो पाँच थरको सुकेटार माथि रहेछ, अब ताप्लेजुङको सुकेटार उता।
पाँचथर कटेपछि अब कटेर अब त अझै ताप्लेजुङतिर पुग्नुपर्ने भयो।
पम्प देखेँ नि त, पम्प त देखेन त, पम्प।
के ए के हुन्छ नि? यस्तो चिसो चिसो मौसम आइसक्यो भाइ एकैछिनमा यहाँ। यो चाहिँ जोर पोखरी रहेछ है। हामी आउँदै गर्दाखेरि बाटोमा यस्तो राम्रो ठाउँहरू देखियो, यस्तो राम्रो ठाउँहरू देखियो। सो हामी चाहिँ के रहेछ त माथि यसो घुम्न जाँदैछौँ। जोर पोखरी रे भाइ यो त। ए माछा हो कि हो यो? रातो माछा छ त पुरै। के के हो? हो पुरै माछा त रातै छ यार। अहिले हेर्न जानुपर्छ ल। यो हामी त लेकमा आइसक्यौँ नि यार अहिले त धेरै। यो लेकमा हुने रुखहरू हो नि यिनीहरू त, गुराँस भयो, यो के भन्छ तल पोखरी, गुराँस रहेछ। गुराँस चाहिँ सिद्धिसकेछ है, अलिअलि मात्रै छ यार गुराँस। अनि टक्क छ यहाँ मन्दिर। अनिल आऊ आऊ जाउँ अब, आऊ यता। बाटो भन्ने कुरा त अब आफैले बनाउँदै जाने हो जङ्गल जस्तो ठाउँमा। साथीहरू यहाँ तल पोखरीमा देख्न सक्नुहुन्छ, यो चाहिँ यो जुन रातो रातो देख्नुभएको छ नि, यो चाहिँ सबै यो रातो माछा रहेछ है। कस्तो खालको माछा हो होइन, यो जोर पोखरी भन्ने ठाउँ रहेछ यो चाहिँ, जोर पोखरी यसको नाम चाहिँ। यो सबै जति पनि रातो देखिराख्नु भएको छ यो सबै माछा हो है।
गोपेटार बजार, गोपेटार बजारमा हामी यात्रा गर्दै थियौँ। गोपेटार बजार क्रस भइसक्यो। हामी चाहिँ अहिले ऐतिहासिक तथा पर्यटकीय स्थल हिलिङहाङ दरबारको गेटमा आइसक्यौँ। यो चाहिँ लिम्बुवानको अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार गेटमा छौँ है। एकछिन फोटो खिच्छौँ। भोक पनि लाग्यो जस्तो भयो साथीहरू है। हामी चाहिँ अब खाजा खानु पर्ने हुन्छ यहाँ टक्क। आज भोक लागिसक्यो, अब मिलाएर खाजा खानुपर्छ भाइ। हौ ड्राइभर दाइ आइसक्यो हजुर। अब नामै छैन फेरि हाम्रो होटलको त फेरि है।
बाटो त पिच छ तर अलिक घुम्ती टाइपको।
बाटोमा रेस्ट गर्दैछौँ है। अब हामी चाहिँ लगभग लगभग अब 6-7 किलोमिटर पछाडि चाहिँ हामी पुग्छौँ होला। हाम्रो अनि साथी चाहिँ पुरै सिकिस्त छ। यो गर्मीमा टक्क चिसो हावा चलिरहेको छ अहिले चाहिँ, मस्त चिसो फिल भइरहेको छ अहिले चाहिँ। हामी चाहिँ अहिले रेस्ट गर्दैछौँ। यहाँ ताप्लेजुङ आइसक्यौँ है। ताप्लेजुङ सदरमुकाम। पाथिभारा माताले हामी सबैको कल्याण गरून्। देख्न सक्नुहुन्छ पाथिभारा माताले हामी सबैको कल्याण गरून्। अहिले हामी चाहिँ यो ताप्लेजुङको सुकेटार एयरपोर्टमा आइसक्यौँ है। अनि सुकेटार एयरपोर्टको जुन एयरपोर्ट रनवे चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। सुकेटार एयरपोर्टको रनवे हो यो चाहिँ, तर पुरै हुस्सु लागिरहेको छ। सो कुनै प्लेनहरू पनि आइरहेको छैन अहिले चाहिँ। हामीलाई पाथिभारा जानको लागि चाहिँ अझ यहाँबाट 1 घन्टा लाग्ने रहेछ बाइकमा, त्यसपछि हिँडेर जानुपर्ने रहेछ। हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ। अब हामी लाग्छौँ अब एकछिन पछाडि। लाली गुराँस साथीहरू, लाली गुराँस, वाउ। ल हे, हामी चाहिँ लेकमा पो आइसक्यौँ है। ए है साथीहरू, हामी चाहिँ यो तल्लो फिदिममा आइपुग्यौँ। अब यहाँ चाहिँ हामी बाइक राखेर पूजा सामान राखेर हामी चाहिँ अब उकालो चढ्दैछौँ।
थाक्ने यार।
थाक्यो, हामी चाहिँ उकालो लाग्दैछौँ है।
यता यता सुन्नु, यता सुन्नु, यस्तो बोर्ड सुन्नु।
यता गुराँस रहेछ कि।
यताबाट पानी आउँदो रहेछ नि त यार, धरानबाट अब यार।
चिनेन त, बाटो धेरै सर्टकट थियो जस्तो लाग्यो। कान बज्यो नि त मेरो त तिनी नि। यति सानो बाबुले पनि दर्शन गरेर आयो।
अब बल्ल बल्ल एकचोटि बिदा पाइयो, यहाँ घुम्दिउँ न भनेर।
उकालो चढ्दैछौँ हामी।
उकालो जाँदैछौँ यार। अँ हिँड्नुपर्छ र 3 घन्टा जति।
3 घन्टा हिँडेपछि चाहिँ हामी मन्दिर पुग्छौँ होला। तर आज चाहिँ हामी बिचमा बस्छौँ माथिल्लो फेदिममा।
होइन, अब बिचमा गएर बस्ने हो क्या फेरिमा।
माथिल्लो फेदिम भन्नाले अब यहाँबाट 2 घन्टा लाग्छ अरे। अनि जे होस् आज त्यहाँ गएर बस्यो भने भोलिलाई सजिलो हुन्छ नि त।
अँ हिजो निस्केको।
अब राति 3 बजीतिर गएर हामी मन्दिर दर्शन गर्छौँ
बाइकमा गएको, बाइकमा हो, बाइकमा।
अनि दर्शन गरेर आएर भोलि फर्किन्छौँ होला है। साथीहरू, हामी चाहिँ अहिले होटलमा आइसक्यो। होटलमा सुत्न लागेको है। अब भोलि बिहान चाहिँ उठेर जानुपर्ने हुन्छ। आजको चाहिँ यति नै। अनि अर्को नेक्स्ट भ्लग चाहिँ अनि फेरि भोलिदेखि सुरु हुन्छ।